नमस्कार यहाँहरू सबैजनालाई हाम्रो यस युट्युब च्यानल स्टुडेन्ट नोटमेटमा यहाँहरू सबैजनालाई स्वागत छ। सो आज हामी फेरि पनि नयाँ बिबिएस सेकेन्ड इयरको भिजन बुक अन्तर्गत रहेको जेस्ट एन्ड अर्नेस्ट भन्ने हाम्रो एसेको आज समरी लिएर आएको छु, जसको लेखक चाहिँ एनी डिलार्ड हुनुहुन्छ। यसको बारेमा चाहिँ आज हामी छलफल गर्नेछौँ। सो भिडियोलाई अगाडि बढाउनु अघि यदि तपाईँहरू हाम्रो यस युट्युब च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल स्टुडेन्ट नोटमेटलाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेछ भने आफ्नो प्रतिक्रिया पनि कमेन्ट सेक्सनमा दिन सक्नुहुन्छ। र आजको भिडियो स्टार्ट गरौँ। Annie Dillard, the writer of the essay Jest and Earnest, जो चाहिँ एउटा अमेरिकन अथर हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा फ्रिक्सनल र नन फिक्सनलमा चाहिँ आफूले न्यारेट गर्नको लागि चाहिँ उहाँ एकदमै प्रख्यात हुनुहुन्थ्यो। उहाँ चाहिँ 21 वर्षसम्म इङ्ग्लिस डिपार्टमेन्ट अफ वेस्लियन युनिभर्सिटीमा, जुन चाहिँ मिडल टाउनमा रहेको छ, उहाँले चाहिँ 21 वर्षसम्म त्यहाँ चाहिँ इङ्ग्लिस डिपार्टमेन्टमा रहेर काम गर्नुभयो। यस एसे जेस्ट एन्ड अर्नेस्टको टाइटलमा चाहिँ जेस्ट भनेको चाहिँ के हुन्छ भन्दा फनको रूपमा लिइन्छ अनि अर्नेस्ट भनेको चाहिँ सिरियसनेस अथवा गहिरोपन भनेर चाहिँ लिइन्छ। यस एसे जेस्ट एन्ड अर्नेस्टमा राइटर एनी डिलार्डले डिस्क्राइब आफूले देखेको सराउन्डिङहरू चाहिँ डिस्क्राइब गर्नुभएको छ। स्टार्टिङ अफ the एसेमा आफू चाहिँ गर्मीको मौसममा हिँडिरहेको बेला आफूले जे जे देख्नुभएको छ त्यही त्यही कुराको बारेमा समर सिजनको इन्भाइरोमेन्टलाई डिस्क्राइब गर्नुभएको छ। उहाँले चाहिँ आफ्नो एसे यस प्रकारले चाहिँ स्टार्ट गर्नुहुन्छ कि आफूले चाहिँ हिँडिरहेको बेलामा, पार्कमा हिँडिरहेको बेला चाहिँ त्यहाँ एउटा नदी पोन्ड जस्तो हुन्छ, त्यो पोन्डमा चाहिँ भ्यागुता उफ्रिरहेको हुन्छ र त्यो भ्यागुताहरू चाहिँ इन्भिजिबल पोजिसनमा हुन्छन् जतिखेर पनि। अनि त्यहाँमध्ये चाहिँ धेरै भ्यागुताहरू उफ्रिरहँदा पनि त्यहाँ चाहिँ एउटा भ्यागुता चाहिँ स्थिर भएर पानीमा चाहिँ आधी डुबेर, आधी डुबेको छ आधी डुबेको छैन हुन्छ नि, स्थिर भएर चाहिँ त्यहाँ बसिरहेको रहेछ। त्यहाँ भएको भ्यागुताहरू चाहिँ घरि पानीमा जान्छन्, पानीबाट चाहिँ अनि वात्तै उफ्रेर त्यो राइटरको खुट्टामा जान्छन् अनि राइटरको खुट्टामा गएपछि फेरि जो पानीमा चाहिँ स्प्ल्यास गरेर चाहिँ पौडी खेल्नलाई चाहिँ हाम फाल्छन्। त्यहाँको त्यो दृश्य देखेर अरू मान्छेहरूलाई चाहिँ एकदमै डर लागिरहेको हुन्छ, तर डिलार्डलाई चाहिँ एउटा त्यो एम्युजमेन्टको रूपमा अथवा अर्थात् कि फनको रूपमा चाहिँ उहाँले लिनुहुन्छ। अनि उहाँले चाहिँ त्यो देखिरहँदा पनि अब त्यहाँ एउटा फ्रग स्थिर भएर बसिरहेको हुन्छ, त्यही फ्रगको नजिकै जाँदै गर्दाखेरि she notices the changes in the frog। अनि उहाँ अझ नजिकै हुनुभयो, जानुभयो, नजिकै जाँदाखेरि त्यो भ्यागुता चाहिँ पानीभित्र डुब्न थाल्यो, लाइक अ डिफ्लेटिङ बलुन। अब एउटा बलुनको हावा जाँदाखेरि त्यो मुनि गइरहेको हुन्छ नि, त्यस्तै टाइपमा चाहिँ त्यो भ्यागुता चाहिँ तल पानीमा चाहिँ श्रिङ्क हुन थाल्यो। त्यो श्रिङ्क चाहिँ कसरी भइरहेको थियो भन्दाखेरि एउटा giant water bug eating creature चाहिँ रहेछ होइन, एउटा बग इटिङ क्रिएचर चाहिँ त्यहाँ पानीमा चाहिँ त्यो भ्यागुतालाई खाइरहेको उहाँले चाहिँ त्यो दृश्य चाहिँ देख्नुभयो। त्यो दृश्य देखेपछि चाहिँ उहाँलाई चाहिँ अचम्म लाग्यो। अब जनावरहरूको चाहिँ डिफ्रेन्ट टाइपको इटिङ स्टाइल हुन्छ। त्यो भ्यागुतालाई खानु अघि, वाटर बगले खानु अघि त्यो भ्यागुताले पनि एउटा इन्सेक्टलाई चाहिँ आफ्नो मुखको जिब्रोले च्याप्प पकडेर होइन, तिनीहरूको जिब्रोले सुट्ट माथि फ्यारेर स्टिकी टङले चाहिँ तानेर चाहिँ खाएको थियो भनेर चाहिँ उहाँले त्यो पनि देख्नुभएको थियो। अनि उहाँले चाहिँ त्यो देखेर चाहिँ अचम्म लाग्यो। अनि उहाँले चाहिँ डिस्क्राइब गर्नुहुन्छ कि कार्निभोर्स एनिमल लाइक लायन, टाइगरहरूले चाहिँ आफ्नो प्रेलाई चाहिँ जिउँदै चबाएर खाने गर्छन्। अनि एनिमलहरूको चाहिँ one of the most common way होइन, कसरी चाहिँ आफ्नो प्रेलाई चाहिँ डिफिट गर्छन् भन्दाखेरि चाहिँ इनिमीहरू आफ्नो प्रेको चाहिँ खुट्टालाई चाहिँ पकडेर तान्छन् अनि तानेपछि चाहिँ त्यो प्रे भाग्न पाउँदैन अनि त्यहाँबाट चाहिँ उनीहरूले मारेर चाहिँ आफ्नो शिकारलाई चाहिँ खाने गर्छन् भनेर चाहिँ उहाँले common way of defeating the animals भनेर चाहिँ यहाँ भन्नुभएको छ। अनि तर यो एनिमलहरूले अब जस्तै कार्निभर्सहरूले त्यसरी खायो, अनि कमनली एनिमलहरूले चाहिँ अरूलाई खुट्टा तानेर लडाएर तिनीहरूलाई मारेर खान्छन्, तर भ्यागुताको चाहिँ छुट्टै शैली छ। भ्यागुताले चाहिँ आफ्नो जिब्रोले लामो अगाडि तन्काएर त्यो प्रे इन्सेक्टहरूलाई चाहिँ आफ्नो जिब्रोमा अड्काएर त्यसले चाहिँ त्यसरी चाहिँ खाने गर्छ भनेर चाहिँ उहाँलाई चाहिँ अचम्म लागेछ। त्यो भ्यागुताले त्यसरी खाएको देखेर चाहिँ उहाँलाई चाहिँ यो भगवान्ले बनाएको यो क्रिएसनप्रति चाहिँ सोध्न चाहिँ बाध्य बनाएछ, किनभने अरूले चाहिँ त्यसरी खाएको छ, भ्यागुताले चाहिँ किन यसरी खायो भनेर चाहिँ उहाँलाई भगवान्को क्रिएसनमाथि चाहिँ सोच्न चाहिँ बाध्य हुनुभयो। अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ कुरानमा चाहिँ एनिमल क्रिएसनको बारेमा वर्णन गर्नुहुन्छ। कुरान चाहिँ अल्लाहले भन्नुहुन्छ heaven and earth were created in jest। अनि उहाँ चाहिँ आफै सरप्राइज हुनुहुन्छ कि वेदर the animal जुन आफूले एनिमल बनाउनु भयो त्यो चाहिँ जेस्टमा बनाउनु भयो कि अर्नेस्टमा बनाउनु भयो, आफै कन्फ्युज हुनुहुन्छ भनेर चाहिँ कुरानमा चाहिँ यसरी भनिएको रहेछ। यति भइसकेपछि चाहिँ राइटरले चाहिँ रिडर्सहरूको चाहिँ एटेन्सन टुवार्ड्स पास्कल एन्ड आइन्स्टाइनतिर चाहिँ लग्न खोज्नुहुन्छ। उहाँले चाहिँ डिस्क्राइब गर्नुहुन्छ about the Latin term Deus absconditus, जुन चाहिँ पास्कलले युज गरेको हुन्छ, जसको मिनिङ चाहिँ हिडन गड हो, लुकेको भगवान। पास्कल चाहिँ one of the great physicist, apologist and a writer चाहिँ हुनुहुन्छ। According to Pascal, we Can not see God with our naked eye चाहिँ हाम्रो खुल्ला आँखाले चाहिँ हामीलाई चाहिँ भगवान्लाई देख्न सक्दैनौँ, भगवान् चाहिँ हिडन हुन्छ भनेर चाहिँ पास्कलले भनेका छन्। त्यसै गरी आइन्स्टाइनले पनि भगवान्को बारेमा केही डिस्क्राइब गरेका छन्। आइन्स्टाइनको अनुसार चाहिँ गड is a subtle भनेको चाहिँ difficult to analyze or describe but not malicious भनेको हार्मफुल चाहिँ हुनुहुन्न। गड भनेको चाहिँ गडलाई चाहिँ कसैले पनि बुझ्न सक्दैनन् अथवा डिस्क्राइब गर्न सक्दैनन्, तर भगवान् चाहिँ हार्मफुल चाहिँ हुनुहुन्न है भनेर चाहिँ आइन्स्टाइनले भनेका छन्। God as subtle but not malicious भनेर चाहिँ आइन्स्टाइनको चाहिँ तर्क यो रहेको छ। गड चाहिँ एउटा मेटाफोर हो, नेचर र नेचुरल अर्डरको लागि चाहिँ गड चाहिँ एउटा मेटाफोर रहेको छन्। आइन्स्टाइनको सोच अनुसार चाहिँ गड चाहिँ हेल्पफुल हुनुहुन्छ रादर देन इभिल। मान्छेलाई चाहिँ हेल्प गर्ने भनेको चाहिँ गड हो अनि गड चाहिँ इभिल चाहिँ कहिले पनि हुनुहुन्न भनेर चाहिँ आइन्स्टाइनले सोच्नु भएको रहेछ। भनेपछि गडले चाहिँ आफू चाहिँ नेचरमा लुकेर विकहरूप्रति चाहिँ आफूले चाहिँ हेरविचार चाहिँ गर्नु हुँदो रहेछ भनेर चाहिँ आइन्स्टाइनले चाहिँ आफ्नो तर्कहरू यसरी दिनुभएको छ। सो यस एसेमा चाहिँ एउटा राइटर जो चाहिँ एउटा पार्कमा घुम्न जाँदाखेरि भ्यागुताहरूको क्रियाकलाप खाने स्टाइल देखेर चाहिँ उहाँ चाहिँ अचम्म परेर एम्युज पनि हुनुभयो, फन उहाँलाई चाहिँ रमाइलो पनि लागिरहेको थियो। उहाँले त्यो खानेकुराको स्टाइल देखेर चाहिँ उहाँले अरू एनिमलहरूसँग चाहिँ कम्पेयर गर्नुभयो, जस्तै कार्निभरस एनिमल लाइक लायन, टाइगरहरूले चाहिँ आफ्नो प्रेहरूलाई चाहिँ मारेर खान्छन् र अरू एनिमलहरूको चाहिँ जसरी हन्टिङ गरेर चाहिँ खुट्टामा चाहिँ ग्रास्प गरेर पकडेर प्रेहरूलाई लडाएर चाहिँ तिनीहरूले मारेर खाने गर्छन् अरू एनिमलहरूले। तर भ्यागुताले आफूले जुन देखे अनुसार चाहिँ भ्यागुताले चाहिँ आफ्नो जिब्रोले पकडेर खाएको देखेर चाहिँ उहाँलाई चाहिँ अचम्म लाग्छ। उहाँलाई अचम्म लागेर उहाँ चाहिँ यो सोच्नप्रति बाध्य हुनुहुन्छ कि क्रिएचरहरूले चाहिँ कस्तो कस्तो क्रिएचर चाहिँ हुँदो रहेछ भनेर चाहिँ सोच्न बाध्य हुनुभयो। अनि त्यसै गरी यहाँ हुँदै उहाँले चाहिँ कुरानमा चाहिँ पुग्नुभयो। कुरानमा चाहिँ के भनिएको हुन्छ भन्दा heaven and earth were created in jest भनेपछि हेभन एन्ड अर्थ चाहिँ फनमा क्रिएट गरिएको, तर भगवान आफै अचम्मित, अल्लाह आफै अचम्मित हुनुहुन्छ कि उहाँलाई थाहा नै छैन उहाँले चाहिँ एनिमल चाहिँ जेस्टमा क्रिएट गर्नुभयो अथवा अर्नेस्टमा क्रिएट गर्नुभयो भनेर अल्लाह नै आफै अल्लोमल्लो परेको चाहिँ यहाँ एसेमा चाहिँ बताइएको छ। त्यस पछाडि चाहिँ एसेको चाहिँ कहाँ पुग्छ भन्दाखेरि राइटरले चाहिँ रिडरहरूको ध्यान चाहिँ एकैचोटि डाइभर्ट गरेर चाहिँ अर्कोतिर लग्न खोज्नु भएको छ। राइटरले चाहिँ पास्कल र आइन्स्टाइनको अलिकति भनाइ चाहिँ डिस्क्राइब गर्नु भएको छ। एकर्डिङ टु पास्कल भगवान चाहिँ एउटा हिडन गड हो होइन, जसलाई चाहिँ आफ्नो नाङ्गो आँखाले चाहिँ देख्न सकिँदैन। अनि आइन्स्टाइनको अनुसार चाहिँ भगवान चाहिँ एउटा metaphor for the nature and natural order हो, उहाँलाई चाहिँ कसैले पनि डिस्क्राइब गर्न सक्दैन, एनालाइज गर्न सक्दैन र उहाँ भगवान भनेको चाहिँ कोही हार्मफुल पनि हुनुहुन्न भनेर चाहिँ आइन्स्टाइनले चाहिँ भन्नुभएको छ। सो हाम्रो चाहिँ यो जेस्ट एन्ड अर्नेस्ट भन्ने एसे रहेको छ। यस एसेमा चाहिँ हाम्रो यति नै रहेको छ। एनी डिलार्डले लेखेको एसेमा चाहिँ हामीले चाहिँ पढ्नुपर्ने कुरा चाहिँ मैले एसे अनुसार चाहिँ सबै कुरा डिस्क्राइब गरिदिएँ। सो होप तपाईँहरूले चाहिँ यस एसेमा भएको मेन थिम चाहिँ बुझ्नुभयो होला र तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लागेको छ कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया पनि देख्न सक्नुहुन्छ। सो आजको लागि भिडियो यति नै गर्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद सबैजनालाई लास्टसम्म भिडियो हेरिदिनु भएकोमा।